5जना अहिले।
जस्तो तपाईँहरूले योभन्दा अगाडि पनि थुप्रो बुलेट बाइकहरू समात्नु भएको थियो, तपाईँहरू समात्ने छोड्ने अनि फेरि समात्ने फेरि छोड्ने राजस्वको लागि मात्रै गरिरहनु भएको छ यो?
त्यस्तो होइन, तपाईँले सोचे जस्तो राजस्वको लागि चाहिँ यो होइन, बिल्कुल हुँदै होइन। तर हामीसँग के छैन, कानुन छैन, होइन? यसलाई कारवाही गर्ने कानुनै नभएपछि के गर्ने, होइन? हामी त कानुन कार्यान्वयन गर्ने निकाय हो। कानुन नभइसकेपछि त हामीले उही तानतुन पारेर जुन अहिले मैले भने नि अघि मुलुकी अपराध संहिताबाट सार्वजनिक शान्ति भङ्ग गरेको, होइन, अभद्र व्यवहार गरेको, होइन, महिला बालबालिकालाई अभद्र व्यवहार गर्यो भन्ने हिसाबले तानतुन पारेर लाने हो। त्यो सिधा कानुन होइन कि, होइन? स्वरूप परिवर्तन गरेर कसैले मोटरसाइकल चलाउँछ भने त्यसलाई यति कारवाही हुने भन्ने त स्पष्ट छैन, होइन? त्यो कानुनको अभावले गर्दा हामी चाहिँ भनौँ न पीडित भइराखेको अवस्था छ, होइन? र अब यो हामी सबै मिलेर डिस्करेज चाहिँ यसलाई गर्नुपर्छ, होइन? जे भए पनि हामीले यति त गऱ्यौँ नि त, होइन? राजस्व के अरे त कानुन बमोजिम उठेको राजस्व हो, हाम्रो त्यो राजस्व उठाउने उद्देश्य चाहिँ फेरि होइन है, होइन?
जस्तो
यसलाई निरुत्साहितै गर्ने उद्देश्य हो हाम्रो, होइन?
आज वर्कसपमा काम गर्ने कामदारदेखिबाट सञ्चालकहरू सबै लिएर आउनु भएको छ, अलिक खुलेन कि त?
हो, होइन, यो चाहिँ उहाँहरू हो, होइन? त्यो जुन अब ओरिजिन हुने यो जुन मोडिफाई त त्यत्तिकै व्यक्तिले गर्दैन नि त, पाट पूर्जाहरू पनि उहाँसँग छ, होइन? र जडान गरिदिने पनि उहाँहरू हो भनेर उहाँहरूलाई चाहिँ बोलाएको, किनकि पहिला विगतमा हामीले बोलाएनौँ उहाँहरूलाई, 8जनालाई हामीले पक्राउ गऱ्यौँ र अब नबनाउने शर्तमा हामीले छाड्यौँ त्यति बेला, होइन? अब चाहिँ उहाँहरूलाई यो कानुनको बारेमा पनि जानकारी गरौँ,
अनि यो चाहिँ हजुरहरूले यो पार्ट्स पसलबाटै चाहिँ नि उ गरेर चाहिँ नि जफत गरिदिएको खण्डमा के हुन्थ्यो होला?
होइन? अब त्यो जफत गर्ने हामीलाई सुन्नु न, त्यो चाहिँ हामीलाई कानुन हुनुपर्ने होइन।
पार्ट्स पसल जो बेच्छ नि उसलाई केही भएन, अब चाहिँ जडान गरिदियो होला कसैले,
पार्ट्स जफत गर्ने त हामीलाई त्यो म्यान्डेट, त्यो अधिकार हामीलाई नभएको हुनाले हो हो
तिनीहरूले चाहिँ नि अब त्यो गरी चाहिँ गरी खानेले चाहिँ यसो गरिदियो भने गरिदियो। पार्ट्सवाला जो धनीले चाहिँ नि उसले गरिरहेको छ, उसले बेचिराखेको छ। अब पहिले पनि के भयो भनेपछि हजुरको चाहिँ यहाँ हेलमेट चाहिँ डबल लगाउनु पर्ने भनेर भन्यो, कति राम्रो काम थियो त्यो, असाध्यै राम्रो थियो, पछि चाहिँ हट्यो क्या।
हो
यो किन नटिक्ने काम हुन्छ मैले चाहिँ यही बुझ्न सक्दिनँ।
मैले अघि नै पनि भने हामी कानुन कार्यान्वयन गर्ने निकाय मात्र हो, होइन? कानुन बनाउने हामी निकाय होइन, कानुन विपरीत हामी जान मिल्दैन, होइन? त्यो भएको हुनाले अब पार्ट्स चाहिँ इलिगल हो भन्ने भोलि कानुन बनेछ भने हामी फेरि बरामद गरिहाल्छौँ नि, होइन?
अनि त्यो पनि भयो, महापासे चेक हुन्छ हजुरको, महापासे चेक हुँदाखेरि चाहिँ नि बाइक दिएर महापासेवालालाई पठाइन्छ, त्यसको त्यो के लाइसेन्स र बिल बुक चाहिँ नै राखिन्छ।
अहिलेसम्म त्यो छैन।
त्यसले त अन्त गएर पनि ठोक्न सक्छ, मान्छे नै राखिदिए पो बरु बाइक छोडेर चाहिँ मान्छे नै राखिदिए राम्रो हुन्थ्यो कि भन्ने
त्यो चाहिँ राजस्व
त्यो दिँदैन, तपाईँले गलत चाहिँ भन्नुभयो।
त्यो अब त्यस्तो
यहाँ सुन्नु, ट्राफिकको इन्सपेक्टर साहब हुनुहुन्छ, त्यसरी दिँदैन।
त्यस्तो चाहिँ देखिया छ। ल हो कि ल साथी हो, ल भन्नु त
अहिले त सर युट्युब हेरेर पनि बाइक बनाइएको छ है।
होइन, मान्छे नै राखिदिए कसले चलाउने हो त्यो बिलबुक बरु दिए हुन्छ।
ग्राहकहरूले आफै युट्युब हेरेर पनि रेन्ची एलेङ्कीहरू किन्न पाउँछ, किनेर आफै पनि बनाएका छन्।
ए भाइ एकजना बोल न, पालो पालो बोल्नु न।
एकजना बोल्यो भने
एकजना बोल न, एकजना।
आफै पनि ग्राहकले एलेङ्कीहरू किन्न पाउँछ, रेन्ची किन्न पाउँछ, हरेक पार्ट्समा युट्युब हेरेर चाहिँ बनाइएका छन् कति ग्राहकले।
ए होइन, त्यस्तोमा सुन्नु न,
यो कुरा
छैन।
सुन्नु, त्यस्तोमा बुझेँ, त्यस्तोमा त तपाईँहरू दोषी भएन।
हामीभन्दा सिपालुहरू पनि छन्।
जसले गरेको छैन भने त दोषी हुँदै भएन नि, तर गर्नेलाई
सबभन्दा सर बेटर चाहिँ के लाग्छ भने जसको बाइकसम्म त्यो उसलाई बोलाउनुहोस्, कसले मोडिफाई गरेको त्यसलाई घोप्रो ठ्याक लाउनुहोस्, त्यसले भन्छ कि कसले मोडिफाई गर्यो भनेर क्लियर हुन्छ कुरा।
हो हो, त्यही हामी अनुसन्धान ल हुन्छ, ल कानुन सबै
होइन, कानुन सबैले मान्नुपर्छ, कानुनको दायरामा बस्नुपर्छ। कतिवटा चाहिँ नि छ दर्ता भएको छ, दर्ता हुनुपर्छ। सरकारलाई कर नतिरिकन काम गर्न पाइँदैन, होइन?
पाइँदैन।
कर
त्यही पनि कहाँ हुन्छ के हुन्छ, भोलि यो सामान भेटिन्न कि मोडिफाई गरेका यी अब त्यहाँ हुन्छ नि सबै चिजहरू, यी सामानहरू चाहिँ कहाँ राख्छन्?
हामीले सुन्नु, त्यो हामीले जति पनि यो पार्ट्सहरू निकालेको हुन्छ,
मामा एउटा दिन्छु मलाई।
हजुर
त्यो निकालेको पार्ट्सहरू हामीले सुरक्षित राखेका छौँ, सुरक्षित छ त्यो, होइन? सबै जस्तो 2035 मोटरसाइकल चाहिँ कारबाहीमा पऱ्यो नि अहिलेसम्म, 2035कै छ।
हजुर
अब यो निकाल्न बाँकी छ, 149 थपिन्छ यहाँ। सबैको पार्ट्स हामीसँग सुरक्षित छ। तपाईँ माग्नुहोस् फलानु मोटरसाइकलको पार्ट्स मैले हेर्न चाहन्छु भनेर भन्नुहोस्, अहिले तपाईँहरूलाई देखाउने काम हामी गर्छौँ, होइन? त्यसरी हामीले बरामद गरेको पार्ट्स काहीँ पनि दुरुपयोग हुँदैन, त्यो हुनै सक्दैन। त्यो गऱ्यो भने त बर्बाद भइगयो। कसैले गर्यो भने त त्यो कारबाहीको भागीदार हुन्छ, जो हो जसले गरे हो त्यो कारबाहीको भागीदार बन्छ, होइन?
ओके। अब बाइक पड्काउनु पर्छ।
एकजना लिएर आउनु।
केही फरक।
हालिदिए मेरोमा, अब म हालिदिन्छु है।
पड्किन्छ सर सबै।
यो अब कुनै कुनै ओरिजिनल पनि तपाईँको रेसको आफै पड्किन्छ कि। खास अब तपाईँको अब यो यिनीहरू चाहिँ खास सेफ्टीको लागि राखेको हो।
ए हेभी बाइक छ त, त्यही माथि दुई प्याक हान्नु मिल्यो। भनेको कसले हो त नि यहाँ पड्काउनु?